सुरुमा प्रमुख समाचार। Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनामा 18 जनाको निधन। दुर्घटनाको छानबिन गर्न सरकारद्वारा 5 सदस्यीय जाँचबुझ आयोग गठन। बाढी पहिरो जस्ता विपदका कारण बेपत्ता व्यक्तिका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने मन्त्री परिषदको निर्णय। Buddha दर्शन वैज्ञानिकतामा आधारित भएकाले त्यसलाई कमजोर हुन नदिइने प्रधानमन्त्री KP Sharma ओलीको भनाई। र इथियोपियामा भीषण पहिरो खस्दा कम्तीमा 229 जनाको मृत्यु। अब समाचार विस्तारमा। सौर्य एयरलाइन्सको जहाज आज Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने क्रममा दुर्घटना हुँदा विमानमा सवार 18 जनाको निधन भएको छ। काठमाडौँबाट 19 जना यात्रु लिएर Pokhara जान लागेको जहाज उड्ने क्रममा धावन मार्ग नजिकैको खाल्डोमा खसेपछि आगो लागेर दुर्घटना हुँदा विमानमा सवार 18 जनाको निधन भएको हो भने विमानका पाइलटलाई घाइते अवस्थामा उद्धार गरी उपचारका लागि अस्पताल पुर्याइएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। घटनामा परी जहाजका सहचालक Sushant Katuwal सहित Amit मान Maharjan, सागर आचार्य, Dilip Verma, मनुराज Sharma, Ashwin Niraula, सुदीपलाल Joshi, Sarvesh Marasini, Shyam Bindukar, Navraj आले, Rajaram आचार्य, प्रिजा Khatiwada, Adhiraj Sharma, Uddhav Puri, Yagyaprasad Paudel, सन्तोष Mahato, पुण्यरत्न शाही र एकजना यमनी नागरिक Arif रेडाको निधन भएको हो। मृतक Adhiraj Sharma बालक भएको सौर्य एयरलाइन्सले जनाएको छ। घटनामा परी गम्भीर घाइते हुनुभएका विमान चालक Manish रत्न शाक्यको Kathmandu medical college शिक्षण अस्पताल सिनामंगलमा उपचार भइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। सबै मृतकको शव पोस्टमार्टमका लागि Tribhuvan विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजमा राखिएको छ। सबै मृतकको postmortem र अन्य प्राविधिक प्रक्रियाको काम सकिएपछि मात्रै मृतकका आफन्तलाई शव बुझाउने र त्यसका लागि 2-3 दिनको समय लाग्ने नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता Hansraj पाण्डेले बताउनुभयो। दुर्घटनामा परेको जहाज मर्मतका लागि आवश्यक प्राविधिक र कर्मचारीहरू लिएर Pokhara जाँदै थियो। जहाज दुर्घटनापछि प्रधानमन्त्री KP Sharma ओलीले Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भई घटनास्थलको अवलोकन गर्नुका साथै घटनाका सम्बन्धमा विमानस्थलका उच्च अधिकारीहरूसँग जानकारी लिनुभएको थियो। प्रधानमन्त्री ओलीसँगै घटनाबारे जानकारी लिन गृहमन्त्री Ramesh लेखक र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री Badri Pandey पनि विमानस्थल पुग्नु भएको थियो। विमानस्थलका उच्च अधिकारीहरूको ब्रिफिङपछि संचारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै मन्त्री पाण्डेले जहाज उड्ने क्रममा धावन मार्ग नजिकै रहेको कन्टेनरमा ठोकिएर दुर्घटना हुन पुगेको प्रारम्भिक जानकारी आएको र सत्यतथ्य पत्ता लगाउन विस्तृत अध्ययन आवश्यक